नेपाली कंग्रेसले 2047 देखि 2074 सम्म 12 पटक सरकारको नेतृत्व गरिसकेको छ। कृष्णप्रसाद भट्टराई 2 पटक, गिरिजाप्रसाद कोइराला 5 पटक, शेरबहादुर देउवा 4 पटक र सुशील कोइराला 1 पटक प्रधानमन्त्री बने। यस अवधिमा कंग्रेसले 5898 दिन अर्थात् 16 वर्ष 3 महिना सरकारको नेतृत्व गर्यो। 27 वर्षको अवधिमा सबैभन्दा बढी गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 1284 दिन सरकार चल्यो। भर्खरै सम्पन्न निर्वाचनपछि अब देशले 5 वर्षसम्म स्थायी सरकार पाएको छ। 2047 पछि लामो समय प्रतिपक्षमा नबसेको नेपाली कांग्रेस अबको 5 वर्ष प्रमुख प्रतिपक्षको भूमिकामा रहने निश्चित जस्तै छ। अब राजनीतिक उथलपुथल भएन भने कंग्रेसले 1825 दिन प्रतिपक्षमा बस्नेछ। यो लामो अवधिको प्रतिपक्षी भूमिका कंग्रेसले कसरी निर्वाह गर्छ त्यो हेर्न बाँकी छ।
तत्काल अहिलेको सरकारले अघिल्लो सरकारको निर्णयहरूको सन्दर्भमा लिने व्यवहार र राख्ने शैली अनुरूप हाम्रो सम्बन्ध आगामी दिनमा परिभाषित हुने कुरा पनि स्पष्ट छ।
एमाले यसअघि 4 पटक गरी 1409 दिन सरकारको नेतृत्व लिएको छ। 3 पटक सरकारको नेतृत्व लिएको माओवादी केन्द्रले 1143 दिन सरकार सम्हाल्यो। 5 वर्ष सरकार सञ्चालनको मतादेश पाएको वाम गठबन्धनलाई हरेक निर्णय गर्न सहजै बहुमत प्राप्त छ। सरकार सञ्चालनका सन्दर्भमा कंग्रेसले आगामी दिनमा जिम्मेवार प्रतिपक्षका रूपमा विनम्र तर सशक्त ढंगले आफ्नो भूमिका निर्वाह गर्ने बताएको छ।
नेपाली कांग्रेस पार्टी आगामी दिनमा एउटा जिम्मेवार प्रतिपक्षका रूपमा विनम्र ढङ्गले प्रस्तुत हुनेछ। तर विनम्र ढङ्गले प्रस्तुत हुनुको अर्थ नेपाली कांग्रेस पार्टी कमजोर ढङ्गले बिल्कुल प्रस्तुत हुने छैन। विनम्र तर बुलन्द ढङ्गले नेपाली कांग्रेसको प्रस्तुति संसदमा, सार्वजनिक ठाउँहरूमा, सडकमा, सबै ठाउँमा रहनेछ।
निर्वाचनपछि कमजोर र गुटगत राजनीतिमा अल्झिएको कंग्रेसका लागि बलियो प्रतिपक्षको भूमिका निर्वाह चुनौतीपूर्ण भने पक्कै देखिन्छ। क्यामेरामा विष्णु थापाका साथ पुष्पा केसी, काठमाडौँ।